हामीले आफ्नै आँखा अगाडि सिंहदरबार जलेको देख्यौं, सर्वोच्च अदालत जलेको देख्यौं, हाम्रो संसद भवन जलेको देख्यौं, देशभरिका प्रहरी बीटहरू जलेको देख्यौं, पार्टी कार्यालयहरू जलेको देख्यौं र केही घण्टाभित्रै देश विध्वंस भएको तपाईँ हामी सबैले देख्यौं। हामी सबैको मन धेरै संवेदनशील भयो, हामी सबै भावुक भयौं। के नेपाल यति कमजोर हो? केही घण्टाभित्र नै पुरै देशलाई जलाउन सक्ने के भयो यो? हामी सबैले समीक्षा गर्नुपर्ने अवस्था आयो। यो राष्ट्र जो इतिहासमा हाम्रा पुर्खाहरूले ठूलो सङ्घर्ष र बलिदान गरेर यसको स्वतन्त्रताको रक्षा गरे, राष्ट्रिय स्वाधीनताको रक्षा गरे, नेपाली जनताको आत्मसम्मानको रक्षा गरे, हामी यो पुस्ता 21औं शताब्दीका हामी नेपाली नागरिकहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू के साँच्चै यति कमजोर भएको हो? हाम्रो राज्य संयन्त्र यति कमजोर भएको हो? हाम्रो सेक्युरिटी फोर्स यति कमजोर भएको हो कि सबै विध्वंस हुँदा पनि जोगाउन नसक्ने ठाउँमा पुगेको हो? हाम्रा राजनीतिक पार्टी र नेताहरू यति कमजोर भएको हो कि हेर्दा हेर्दै देश जलेको अवस्था जो बन्यो, यो सबै निकै गम्भीर विषय हो। आदरणीय जनसमुदाय, यो निकै असाधारण परिस्थिति हो। हामीले यो नेपाली कम्युनिस्ट पार्टी गठनतिर अगाडि बढ्नुको हाम्रो मकसद, उद्देश्य भनेको यो राष्ट्रको आत्मसम्मानलाई फेरि उत्प्रेरित गर्ने, नेपाली जनतालाई जागृत गर्ने, हामी आफै बदलिएर फेरि एकचोटि राष्ट्रको निम्ति र जनताको निम्ति जरुरी पर्छ भने जस्तोसुकै बलिदानको निम्ति पनि तयार हुने संकल्प लिएर हामी तपाईँहरूको अगाडि छौँ। आदरणीय जनसमुदाय, म पुरै गम्भीरताको साथ तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामी नजागेसम्म नेपाल राष्ट्रको स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको समृद्धिको चाहना पुरा हुनेवाला छैन। त्यसकारण हामी तपाईँहरूसँग अपिल गर्न, तपाईँहरूसँग अनुरोध गर्न, हामी सच्चिन्छौँ भन्ने तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न उपस्थित भएका हौँ। हामीले यो एकताप्रति अघि माधवजीले भनि नै सक्नुभयो, मैले लामो भन्नु छैन। चाहे गएको कार्तिक 19 गतेको एकीकरण घोषणा सम्मेलनको कुरा होस् या कार्तिक 26 गतेको हाम्रो कमरेड भीमराव जानुभयो, कमरेड भीमराव प्रवेश गर्दाखेरिको उत्साह र उमङ्ग जो देशभरि।